नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामीले चाहिँ ब्रेन पावरलाई कसरी बढाउने भन्ने कुराहरूमा थोरै छलफल गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। ब्रेन पावरलाई चाहिँ कसरी बढाउने भन्ने कुराहरूमा थोरै छलफल गरौँ। ब्रेन पावर चाहिँ बढाउनु एकदम महत्त्वपूर्ण हुन्छ, तपाईँलाई थाहा नै छ होला। स्टुडेन्टदेखि लिएर सबै मान्छेहरूले ब्रेन पावर बढाउनु महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ कसरी बढाइन्छ भन्ने कुराहरूमा छलफल गर्नुपर्दाखेरि सुरुमा ब्रेन पावरलाई बढाउनुको लागि चाहिँ बृहस्पति ग्रहलाई अलिकति राम्रो गर्नु पर्यो। बृहस्पति ग्रहलाई राम्रो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि पुष्पराज भन्ने स्टोन लगाइदिनु पर्यो। यसले गर्दाखेरि के हुन्छ, ब्रेन पावरलाई अलिकति बढ्छ, किनकि बृहस्पति ग्रह भनेको ग्रहको गुरु, यसले विभिन्न विद्यादेखि लिएर सबै कुरालाई ह्यान्डल गरेको हुन्छ। त्यही भएर चाहिँ ब्रेन पावर बढाउनुको लागि फर्स्टमा बृहस्पति ग्रहलाई एकदमै राम्रो गर्नु पर्यो। सेकेन्डमा हामीले विभिन्न खानेकुराहरू खाएर पनि ब्रेन पावरलाई अलिकति बढाउन सकिन्छ, जस्तै आलमोन्डहरू खान सकिन्छ अनि ओखरहरू खान सकिन्छ। यसले पनि ब्रेन पावरलाई बढाउनुको लागि मद्दत गर्छ। र थर्डमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि विभिन्न कलर कम्बिनेसनले गर्दाखेरि पनि ब्रेन पावरलाई बढाउन सकिन्छ। जस्तै शरीरमा रेड कलरहरू युज गर्ने होइन, अनि रेड कलरका साथसाथै येलो कलरहरू पनि युज गर्ने। यस्ता चिजले चाहिँ के हुन्छ भन्दाखेरि ब्रेन पावर बढ्छ। येल्लो कलरलाई चाहिँ हामीले किन फोकस गर्छौँ भन्दाखेरि चाहिँ येल्लो कलरले अलिकति विद्यालाई चाहिँ अलिकति ओगटेको हुन्छ र तपाईँलाई थाहा छ कि छैन नभए हेर्न सक्नुहुन्छ, तपाईँको माइन्डमा रहेको भित्र दिमागमा रहेको मेडुला एब्लुङ्गाटा भन्ने हुन्छ, त्यसले चाहिँ विभिन्न कुराहरूलाई चाहिँ एब्जर्ब गर्ने गर्छ। हामीले सोचेका कुरा, हामीले पढेका कुराहरूलाई एब्जर्ब गर्ने काम गर्छ। त्यसको चाहिँ कलर भनेको मेडुला एब्लुङ्गाटाको कलर भनेको चाहिँ येल्लो नै हुन्छ। त्यही भएर हामीले येल्लो कलरलाई फोकस गर्नु कारण नै त्यही नै हो। यसले गर्दाखेरि के हुन्छ, ब्रेनलाई अलिकति राम्रो गर्ने भयो। ब्रेन पावर बढाउनलाई यस्ता चिजहरूदेखि लिएर हामीले विभिन्न एक्सर्साइजहरू, बिहान विभिन्न एक्सर्साइजदेखि लिएर योगाहरूदेखि लिएर थुप्रै कुराहरू गर्न सकिन्छ। यसले गर्दाखेरि के हुन्छ, हाम्रो बडीको ब्लड सर्कुलेसनहरू राम्रो हुन्छ। यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि ब्रेनका पावरलाई चाहिँ अलिकति बढ्न मद्दत गर्छ। यस्ता चिजहरू गरिदिनु पर्यो। र स्टुडेन्टहरूले मेन गरेर ब्रेन पावरलाई बढाउनको लागि चाहिँ के गरिदिनुहोस् भन्दाखेरि चाहिँ पुष्पराजहरू धारण गरिदिनुहोस्। पुष्पराज भन्ने रत्न धारण गरिदिनु र येल्लो कलरका चिजहरू धारण गरिदिनुहोस्। यसले ब्रेन पावर बढ्ने भयो। यस्ता चिजहरू अप्नाइदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ब्रेन पावरहरू एकदमै राम्रो हुने भयो। यस्ता चिजहरूदेखि लिएर अरू जस्तै अब व्रतहरू पनि बस्न सकिन्छ। ब्रेन पावर अलिकति राम्रो गर्नुको लागि बिहिबारको दिन भेज बस्न सकिन्छ। माछा मासु लसु प्याज केही पनि नखाइकन बिहिबारको दिन चाहिँ टोटली भेजिटेरियन भएर बस्न सकिन्छ। यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि ब्रेन पावरलाई अलिकति राम्रो गर्नको लागि मद्दत गर्छ। बिहिबारको दिन व्रत बस्दिने अनि आफू जन्मेको तिथिमा पनि व्रत बस्दिनु भयो भने के हुन्छ भन्दाखेरि ब्रेन पावरहरू अलिकति राम्रो हुन्छ। र स्टुडेन्टहरूले चाहिँ रुममा चाहिँ के गरिदिनु भन्दाखेरि जस्तै मयुरका प्वाखहरू हुन्छन्, त्यसलाई चाहिँ माथिपट्टि भित्तामा राखेर मयुरको त्यो आँखा हुन्छ, प्वाखको आँखा हुन्छ, त्यसलाई चाहिँ तलपट्टि पारिदिनु भयो भने त्यसले पनि के हुन्छ भन्दाखेरि रुममा पोजिटिभ भाइब्रेसनहरू आउँछ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पढ्नको लागि एकदमै धेरै मद्दत गर्छ। र अर्को चिज चाहिँ तपाईँले के राखिदिन सक्नुहुन्छ भन्दाखेरि पढ्ने स्टुडेन्टहरूले चाहिँ श्री यन्त्र भन्ने एउटा यन्त्र हुन्छ, त्यसलाई चाहिँ कहाँ राखिदिन सक्नुहुन्छ भने आफू पढ्ने टेबलमा राखिदिन सक्नुहुन्छ। त्यो श्री यन्त्रले चाहिँ विभिन्न चिजहरूको नेगेटिभ भाइब्रेसनलाई हटाएर पोजिटिभ भाइब्रेसनहरू रुमभित्र ल्याउने प्रयास गर्छ। यसले गर्दाखेरि के हुन्छ, ब्रेन पावरलाई अलिकति राम्रो हुन्छ। यस्ता चिजहरू तपाईँले गरिदिनु भयो भने अभियसली ब्रेन पावर अलिकति बढ्नेछ, तपाईँको ब्रेन पावर अलिकति बढ्दै जानेछ बिस्तारै बिस्तारै। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी तपाईँलाई कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि चिजहरू जान्न चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा कुनै पनि चिजहरू जान्न चाहनुहुन्छ भने तल गएर हामीले कन्ट्याक्ट नम्बर प्रोभाइड गरिसकेका छौँ। डाइरेक्टली फोनहरू पनि गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट पनि छ, त्यसलाई पनि ओपन गर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।